हेलो एभ्रिवान, हामी एमबिएस फोर्थ सेमेस्टरको एफएम भन्ने बुकबाट युनिट टूको क्वेसन गर्दै थियौँ र यस भिडियोमा हामी यस च्याप्टरको र बुकको नै र एमबिएस फोर्थ सेमेस्टरको नै लास्ट क्वेसन गर्छौँ। लास्ट क्वेसन अलिक इम्पोर्टेन्ट पनि छ। यो 2021 October makeup question number टूमा सोधेको क्वेसन थियो। क्वेसन गर्नुभन्दा अगाडि यसको यो क्वेसन आरामसित बुझेर हेरौँ। यसमा भनेको छ, Mini bank started its first day of operation with 6 million in capital। उसँग क्यापिटल यानि कि इक्विटी 100 मिलियनबाट स्टार्ट गरेको छ, डिपोजिट गरेको छ। The bank issue 25 million commercial loan। Loan लिएको छ उसले कति? 25 million and another 25 million mortgage। दुईवटा लोन लिएको छ, एउटा कमर्सियल लोन, एउटा मोर्गेज लोन, जसमा चाहिँ मोर्गेजमा चाहिँ 100 standard 30 year fixed, 100 जनाको लागि 30 वर्षको लागि लिएको छ, with nominal annual rate 5.25% छ र 2,50,000 छ। यतिसम्मको मात्र लेखौँ है त। र अर्को पनि लेखिहालौँ हेरेर। कमर्सियल लोन चाहिँ 3 वर्षको लागि लिएको छ। यसको चाहिँ मन्थली मन्थली दिएको छ। हामीले यसलाई इयरलीमा कन्भर्ट गर्नु पऱ्यो। 0.75% यसको चाहिँ इन्ट्रेस्ट छ। यति चाहिँ हामीलाई डिटेल्सहरू दिएको छ। त्यसपछि हामी यो हामी भर्खर पढेको डिटेल्सको गिभन सारौँ। गिभनमा सबैभन्दा पहिला हामीलाई क्यापिटल दिएको छ। क्यापिटललाई हामी इक्विटी पनि भन्छौँ। इक्विटी दिएको छ 6 मिलियन, ठिक छ, 6 मिलियन दिएको छ। त्यसपछि 100 मिलियन भनेको उसको डिपोजिट होइन, 100 million in chequeable deposit is received भनेर लेखेको छ। त्यो भनेको डिपोजिट 100 मिलियन छ। डिपोजिट 100 मिलियन। त्यसपछि the bank issue 25 million commercial loan भनेको छ। कमर्सियल लोन चाहिँ 25 मिलियन लिएको छ अरे and another 25 million mortgage loan। Mortgage loan फेरि another 25 million mortgage loan, another 25 million। यति चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ यहाँसम्मको इन्फर्मेसनमा। त्यसपछि यहाँ भनेको छ, मोर्गेजमा 100 स्ट्यान्डर्ड 30 वर्षको लागि 100 जनाको लागि fixed rate mortgage with nominal annual rate 5.25% each for 2,50,000, ठिक छ। यो भनेको छ हामीलाई 5.25% इच भनेको छ। यो भनेको कमर्सियलको थियो, एनुअल इन्ट्रेस्ट थियो। एनुअल इन्ट्रेस्ट 5.25% थियो। त्यसपछि अर्को हेर्नु भने कमर्सियल लोन 3 इयर्सको लागि लिएको छ। Simple interest paid monthly 0.75% भनेको छ। यसको नि हामीलाई चाहिने इन्ट्रेस्ट जहिले पनि एनुअली नै चाहिने लेख्नुपर्ने हुन्छ। एनुअल इन्ट्रेस्ट कति हुन्छ भन्दाखेरि 0.75 monthly छ, एक वर्षको 12 गर्दाखेरि 9% हुन्छ। यति हामीलाई क्वेसनले गिभन दिएको छ। अनि एमा भनेको छ, रिक्वायर्ड एमा, if required reserve are 8%, reserve चाहिँ उसले 8% राख्नु छ भने what does the bank balance sheet look like? ब्याङ्कको ब्यालेन्स सिट कस्तो हुन्छ? Ignore any loan loss reserve। अब हामीले लोन लसहरू मतलब नगरिकन गर्दाखेरि एमा भन्छ हामीलाई ब्यालेन्स सिट बनाऊ। रिक्वायर्ड एमा भन्छ ब्यालेन्स सिट बनाऊ। रिक्वायर्ड चाहिँ रिक्वायर्ड रिजर्भ 8% हुन्छ भने ब्यालेन्स सिट कति होला? ब्यालेन्स सिट भन्ने बित्तिकै हामीले बनाउनु पर्यो एसेट्स अनि अमाउन्ट अनि लाइबिलिटिज अनि फेरि अमाउन्ट। अब हामीले योभन्दा प्रिभियस पनि गरिरहेको हो। ब्याङ्कमा हामीले गरेको डिपोजिट हाम्रो लागि एसेट्स हो कस्टमरको लागि, तर ब्याङ्कको लागि चाहिँ यो लाइबिलिटिज हो। भनेपछि डिपोजिट जहिले पनि लाइबिलिटिजमा राखिहाल्नुपर्छ डिपोजिट। अब डिपोजिट कति छ? क्वेसनले भनेको 100 मिलियन छ भनेको छ, किनकि 100 मिलियन त उसले रिटर्न दिनुपर्ने हुन्छ। यो भयो। त्यसपछि यसको रिजर्भ हामीले यता राख्छौँ। अहिलेसम्म गरेको प्रिभियस पार्टहरूमा गरेको यही हो। रिजर्भ चाहिँ जति छ त्यसको 100 मिलियनको कति पर्सेन्ट भनेको छ? 8%। 100 मिलियनको 8% चाहिँ उसले आफैले राख्न पाउँछ नि त, रिजर्भ राख्नुपर्ने हुन्छ नि त, त्यो एसेट्स भयो। 100 मिलियनको 8% भनेको 8 मिलियन चाहिँ उसको एसेट्स भयो। त्यसपछि हामीले ब्यालेन्सिङ फिगर भनेर लोन राख्थ्यौँ, तर यसमा ब्यालेन्सिङ फिगर गर्नु पर्दैन किनकि लोन लिएकै छ। Commercial loan 25 million, mortgage loan 25 million, 25 25 million, 25 25 million गरेर 50 मिलियन लोन छ, ठिक छ। त्यसपछि यहाँ गिभन हेर्दाखेरि क्यापिटल पनि छ। क्यापिटल इक्विटी भनेको लाइबिलिटिजमा लेख्नुपर्ने हुन्छ। लाइबिलिटिजमा कति आउने भयो त? Capital 6 million, capital 6 million. त्यसपछि क्यापिटल गयो, डिपोजिट गयो, लोन गयो, ठिक छ, सबै गयो। अब यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। ब्यालेन्स गर्नलाई यो 106 मिलियन भयो, यो जम्मा 58 मिलियन भयो। यसमा ब्यालेन्सिङ फिगर लेखौँ। बढी भएको पैसालाई एक्सेस रिजर्भ भन्छौँ। एक्सेसलाई ब्यालेन्सिङ फिगर बिएफ गर्दाखेरि 48 मिलियन, ठिक छ। अब यो भयो टोटल एसेट्स कति हुन्छ त? 106 मिलियन। यो भयो टोटल लाइबिलिटिज कति हुन्छ त? 106 मिलियन। ल सकियो। एमा हामीलाई रिजर्भ 8% हुन्छ भने ब्यालेन्स सिट कति कस्तो हुन्छ भनेको थियो, हामीले ब्यालेन्स सिट बनायौँ। अब बीमा भन्छ हामीलाई मिनी ब्याङ्क भनेको ब्याङ्कको नाम भइहाल्यो। Mini bank decides to invest 46 million in 30 days treasury bill. अब उसँग 48 मिलियन पैसा बाँकी छ मिनी ब्याङ्कसँग एक्सेस पैसा, जसमध्ये 46 मिलियन चाहिँ उसले 30 दिनको लागि ट्रेजरी बिलमा इन्भेस्ट गर्ने भएको छ भनेको छ, जुन चाहिँ करेन्टली ट्रेडिङ एट 9,973, ठिक छ। यतिमा चाहिँ यसको ट्रेडिङ भइरहेछ, सेल्स भइरहेछ for a rupees 10,000 face value। एउटाको चाहिँ 10,000 फेस भ्यालु हो, 9,973मा सेल्स भइरहेको छ। How many do they purchase? अब कतिवटा किन्छ त 46 मिलियनमा? 46 मिलियनमा कति बेच्छ भनेको छ। अब बुझ्दाखेरि यो सजिलो छ। अब उसले भनेको छ इन्भेस्टमेन्ट गर्छ भनेर लेखौँ, भनेको कुरा लेखौँ। Investment amount on treasury bill कति इन्भेस्टमेन्ट गर्छ? 46 मिलियन गर्छ अरे। 48 मिलियन छ, 46 मिलियन उसले इन्भेस्टमेन्ट गर्छ 30 दिनको लागि, ठिक छ। यतिको क्वेसनले भनेको छ। अनि त्यो ट्रेजरी बिलको पर्चेस प्राइस दिएको छ। पर्चेस प्राइस छ 9,973.40, तर यसको फेस भ्यालु एक्चुअलमा चाहिँ कति हो त? फेस भ्यालु हो 10,000, ठिक छ। भनेपछि अब कतिवटा ट्रेजरी बिल किन्छ भनेको छ। अब निकाल्ने कसरी त? Number of treasury bill investment amount divide by purchase price, ठिक छ। अब इन्भेस्टमेन्ट कति गर्छ उसले? 46 मिलियन गर्छ, 46 मिलियन गर्छ। 46 मिलियनमा किनेको चाहिँ उसले 9,973.40मा किनेको, यतिमा चाहिँ किनेको छ उसले।
यो गर्दाखेरि आउने भयो हाम्रो 4612। अब यो कसरी गर्ने भन्दाखेरि 1 मिलियन भनेको 10 लाख हो, 10 लाखमा छवटा जेरो हुन्छ। अब 46 मल्टिप्लाई, ल यो गर्दाखेरि यसको भ्यालु आउँछ अनि यसले डिभाइड गर्दाखेरि यति आउँछ है। यति गर्नु पर्यो, यो डिभाइड बाई यो, यो अनि गरेपछि 4612 ल भयो। अब हामीलाई बीमा सोधेको भनेको चाहिँ 46 मिलियन इन्भेस्टमेन्ट गर्छ 30 दिनको लागि, 46 मिलियन इन्भेस्टमेन्ट गर्छ 30 दिनको लागि। ट्रेजरी करेन्टली 9000 पर्छ, 10,000 फेस भ्यालु हो। How many do they purchase निकाल्यो हामीले। पर्चेस गर्दाखेरि कति पर्छ निकाल्यो, तर यो पर्चेसले चाहिँ ब्यालेन्स सिटमा के असर पर्छ त्यो पनि देखाउनु पर्ने हुन्छ। ब्यालेन्स सिट बनाऊ। ब्यालेन्स सिट बनाउँदाखेरि के लेख्नु पर्यो त? एसेट्स, अमाउन्ट, लाइबिलिटिज, अमाउन्ट, ठिक छ। हाम्रो ओरिजिनल ब्यालेन्स सिट त यही नै हो, ठिक छ। ओरिजिनल ब्यालेन्स सिट यही हो। अब यसमा चाहिँ के हेरफेर भयो बीमा भन्दाखेरि डिपोजिट 100 मिलियन छ, डिपोजिट हामीले न झिकेको छ न थपेको छ, केही फरक परेको छैन, डिपोजिट 100 मिलियन। त्यसपछि क्यापिटल पनि जस्ताको तस्तै, हामीले केही गरेको छैनौँ, क्यापिटल 6 मिलियन, ठिक छ। त्यसपछि रिजर्भ छ 8 मिलियन, रिजर्भलाई पनि हामीले चलाएको छैनौँ, रिजर्भ पनि 8 मिलियनै छ, लोन पनि 50 मिलियनै छ, ठिक छ। तर एक्सेस हामीसँग 48 मिलियन थियो, 48 मिलियनमा हामीले के किन्यौँ? ट्रेजरी बिल किन्यौँ। कतिको किन्यौँ? 46 मिलियनको किन्यौँ। ट्रेजरी बिल भनेको के हो? एसेट्स हो, एसेट्स हाम्रो थप्यो। ट्रेजरी बिल हामीले 46 मिलियनको किन्यौँ, ठिक छ, 46 मिलियनको किन्यौँ। अब यो ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गर्नेलाई के भन्छौँ त? अझै हामीसँग 48 मिलियनमा 46 मिलियन हामीले किन्यौँ, 2 मिलियन हाम्रो बाँकी नै छ। भनेपछि total assets 106 million, total liabilities कति हुने भयो त? टोटल लाइबिलिटिज 106 मिलियन। अब सीमा के भन्छ त? सीको हेरौँ, यति चेन्ज भयो मात्र, यो दुईवटा चेन्ज भयो त। सीमा भन्छ on the third day of operation, हामीले फर्स्ट र सेकेन्ड डेको निकाल्यौँ, थर्ड डेमा चाहिँ deposit falls by 5 million। अब यो डिपोजिट चाहिँ 100 मिलियन घटेर 5 मिलियनले घट्छ अरे। What does the balance sheet look like, are there any problem रे। डिपोजिट 5 मिलियनले घटिसकेपछि प्रब्लम छ कि छैन भनेर सोधिरहेको छ हामीलाई। सीमा on the third day deposit falls by 5 million। अब 5 मिलियनले घट्दाखेरि केही असर पर्छ कि पर्दैन भन्दाखेरि बनाऊ एसेट्स, अमाउन्ट, लाइबिलिटिज, अमाउन्ट, ठिक छ। सबैभन्दा पहिला डिपोजिटकै काम गरौँ। Deposit falls by 5 million, 100 million छ, 5 मिलियनले घट्यो, 95 मिलियन हामीसँग छ। क्यापिटलमा केही चेन्ज आउँदैन, क्यापिटल जस्ताको तस्तै 6 मिलियन, ठिक छ। त्यसपछि यतापट्टि हाम्रो के के थियो? रिजर्भ थियो। रिजर्भ भनेको जहिले पनि डिपोजिटको अनुसार रिजर्भ राख्ने हो। डिपोजिट जति छ त्यसको 8% राख्नुपर्ने हुन्छ। डिपोजिट 95 मिलियन छ, 95को 8%, ठिक छ। यो कति हुने भयो त? 7.6 मिलियन। डिपोजिट चेन्ज हुन बित्तिकै डिपोजिट अनुसार 8% रिजर्भ चेन्ज हुने भयो। त्यसपछि अब राख्नु पऱ्यो हामीले लोन।
लोन जस्ताको तस्तै 50 मिलियन, जस्ताको तस्तै 50 मिलियन लोन भयो, रिजर्भ भयो। ट्रेजरी बिल हामीले केही गरेको छैनौँ, ट्रेजरी बिल 46। अब हामीसँग एक्सेस 2 मिलियन पैसा थियो, अब डिपोजिट 5 मिलियनले घटेपछि 2 मिलियन पनि त्यसैमै गयो। अब बाँकी 2 मिलियन एक्सेस भएन, एक्सेस बिएफ। यो जोड्दाखेरि आउने भयो total assets 103.6 million, total liabilities 103.6 million. अब यहाँ ब्यालेन्सिङ गर्नको लागि पुगेन भने उसले बरो गर्नु पर्यो, एसेट्स पुगेन, ठिक छ। एसेट्स पुगेन भने हामीले के गर्नु पर्यो त? बरो गर्नु पर्यो। बरोइङ लेखौँ, बरोइङ, यसलाई चाहिँ हामीले ब्यालेन्सिङ फिगर भन्छौँ। कति पुगेन? 2.6 मिलियन पुगेन, सक्यो। ठिक छ। अब यो सकेपछि सीको सकेपछि डीमा पढौँ। डीमा भन्छ to meet any shortfall in previous problem, deposit जुन घटेको थियो त्यसमा चाहिँ many bank will borrow the cash in the inter bank funds market. Borrow गरिसकेको छ, हामीले लेखिसकेका छौँ। Market management decided to borrow the needed fund for the to meet any shortfall in the previous problem, many bank will borrow the cash in the interbank funds market. Management decided to borrow the needed funds for the remainder of the month 29 days. 29 days एक महिनाको लागि उसले बरो गर्छ अरे। The required yield on discount basis is 2.9%को बेसिसमा लिन्छ अरे। What does the balance sheet look like after the transaction? अब यसले चाहिँ के भन्न खोजेको छ भन्दाखेरि क्लियरली बुझ्दाखेरि डीमा जुन 2.6 मिलियन पुगेको छैन त्यो 2.6 चाहिँ उसले बरो गरेर ल्याउँछ अरे। हामीले लेखिसकेको छौँ, लेख्न चाहिँ क्वेसनले डीमा भनेको छ रुपिस 2.6 मिलियन बरो गर्छ अरे फर 29 डेज, 29 दिनको लागि उसले बरो गर्छ अरे, जसमा इन्ट्रेस्ट त लाग्ने भयो बरो अमाउन्टमा। इन्ट्रेस्ट रेट क्वेसनले भर्खर हामी पढाएको थियौँ 2.9% एनुअल लाग्छ अरे वर्षको, ठिक छ। अनि भनेको छ there is no change in balance sheet after 2.6 million borrowing but interest should be have to pay for 29 days, ठिक छ। डीमा भनेको छ the required yield is 2.9%, what does the balance sheet look like after the transaction? Balance sheet चाहिँ कस्तो हुन्छ भनेको छ। अब हामीले के गर्नु पर्यो त? There is no change, balance sheet बनाउनु परेन। ब्यालेन्स सिट कस्तो हुन्छ भन्दाखेरि जस्तो हुन्छ त्यस्तै हुन्छ है त। There is no change in balance sheet, there is no change in balance sheet after rupees 2.6 million borrowing, but अब 2.6 मिलियन बरो गर्दा के चेन्ज हुन्छ भनेको छ। यस्तै त ब्यालेन्स सिट सबै सेमै हुन्छ, यहाँ मात्र ब्यालेन्सिङ फिगर गर्नुपर्ने हो, केही चेन्ज हुँदैन। बट इन्ट्रेस्ट यसमा थपिने भनेको interest should have to pay for 29 days. 29 दिनको लागि लिएको हो, 29 दिनको लागि इन्ट्रेस्ट तिर्नु पर्यो, ठिक छ। अब इन्ट्रेस्ट चाहिँ कति तिर्नुपर्छ त? एक वर्षको लागि 2.9 तिर्नुपर्छ भनेपछि इन्ट्रेस्ट अमाउन्ट निकालौँ। Interest paid for 29 days कसरी निकाल्ने?
यसको फर्मुला आफैले बनाउने हो, BORROW, borrowed amount जति छ त्यसको इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेट, तर यो इन्ट्रेस्ट रेट कतिको लागि दिएको छ? एक वर्षको लागि दिएको छ। हामीलाई चाहिने चाहिँ 29 दिनको लागि हो। भनेको 2.6 मिलियन बरो गरेको छ, यसमा 0.029 इन्ट्रेस्ट रेट हो। 2.9 भनेको डिभाइड बाई 100 गर्नु पर्यो। त्यसपछि मल्टिप्लाई 29 दिनको लागि चाहिने, यो चाहिँ 29 दिनको लागि नै हो, आउट अफ 360 डेज। अब यो कसरी मल्टिप्लाई गर्ने भनेको 2.6 भनेको मिलियन हो, यसलाई चाहिँ छवटा जेरोले मल्टिप्लाई गर्ने, यानि कि 10 लाखले मल्टिप्लाई गर्ने। यो आउँछ, यसको मल्टिप्लाई गर्यो, यो डिभाइड गर्यो, यसको एन्सर आउँछ हाम्रोमा। इन्ट्रेस्ट कति तिर्नुपर्ने रहेछ? 6073 रुपियाँ तिर्नुपर्ने रहेछ एक महिनामा। सक्यो डी नम्बरको। अब ईमा हेरौँ। The end of the month finally arrives for mini bank. अब मिनी ब्याङ्कको अन्तिम महिनामा आयो and it receives all the required payment from its mortgage. यसले मोर्गेज लोन दिएको थियो होइन, अनि कमर्सियल लोन दिएको थियो, ट्रेजरी बिल दिएको थियो, किनेको थियो ट्रेजरी बिल, तिनटैबाट उसलाई इन्ट्रेस्ट आउने भयो। And pays off its loan borrowed from the inter bank funds market. How much cash is received? How much cash is owned? अब उसले कति पैसा चाहिँ पायो अरे? उसले लिएको थियो कमर्सियल लोन, उसले दिएको थियो, मोर्गेज लोन दिएको थियो, यसबाट यति यति इन्ट्रेस्ट पाउने भयो। ट्रेजरी बिल पनि किनेको थियो, ट्रेजरी बिलबाट पनि उसले पैसा कमाउने भयो। कति कमाउँछ त? इमा भन्छ कति कमाउँछ। इमा लेखौँ, इन्ड अफ the मन्थमा, इन्ड अफ the month यसमा उसले कमाउने भयो सही पायो त इन्ट्रेस्ट, ठिक छ, एउटा एउटा जोडौँ। Interest from mortgage, interest from mortgage कति कमाउँछ त? 25 मिलियन दिएको थियो, 25 मिलियन दिएको थियो, 25 मिलियनमा 9% कमाउँछ होइन, भनेपछि त्यसको निकाल्नु पर्यो। अब इन्ट्रेस्ट कति भयो त? 25 मिलियनको 9%, 25 मिलियन, 25 मिलियन मल्टिप्लाई 10 लाख गऱ्यो भने अमाउन्टमा आइहाल्यो यो। मल्टिप्लाई यसको 9%, 9% एक वर्षको, एक महिनाको निकाल्दाखेरि 30 दिनको निकाल्दाखेरि 360ले डिभाइड गर्यो, यो आउने भयो हाम्रो अमाउन्ट 187500, ठिक छ, 1,87,500, 25 मिलियन 9% 30 दिनको लागि। त्यसपछि अर्को हाम्रो छ interest from commercial loan, commercial loan. अब कमर्सियल लोनको लागि 25 मिलियन लिएको थियो, उसले पैसा दिएको थियो। 5.25 कमर्सियल लोनको लागि छ। कमर्सियल लोनको लागि यसमा चाहिँ हाम्रो एउटा मिस्टेक भएको रहेछ। के मिस्टेक भन्दाखेरि मोर्गेज चाहिँ हामीलाई 5.25% दिएको हो, त्यही भएर मैले चाहिँ यो माथि लेख्दैछु। मोर्गेजको लागि चाहिँ 5.25 यो भयो, कमर्सियलको लागि चाहिँ यो भयो है, तल माथि भएछ। कमर्सियल लोनको लागि चाहिँ 0.75 दिएको छ यो क्वेसनमा, कमर्सियल लोनको लागि 0.75 दिएको छ, भनेपछि कमर्सियलको लागि 0.75 भयो, मोर्गेजको लागि चाहिँ यो माथिको भयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ तलमाथि भएछ, केही छैन, ठिक छ। यसमा interest from mortgage, interest from mortgage चाहिँ 25, यो चाहिँ यसको भयो, यसको भयो। अनि interest from commercial bank, कमर्सियलको लागि चाहिँ कति भयो त?
25 million multiply 0.0। एकछिन, मोर्गेजको लागि चाहिँ लेख्नु पर्यो। अब मोर्गेजको लागि चाहिँ 25 मिलियन मल्टिप्लाई इन्ट्रेस्ट छ 0.0525 मल्टिप्लाई यो 100ले डिभाइड गरेको 30को ठाउँमा 360। यो गर्दाखेरि हुन्छ 109375। यसमा के भएछ भन्दाखेरि कमर्सियलको चाहिँ 0.75 हो, मोर्गेजको चाहिँ 5.25 हो। त्यो मिसम्याच भएको रहेछ। त्यो भएर यसको एन्सर चाहिँ यो भयो र कमर्सियलको चाहिँ माथिको भयो त। तर यसले एन्सरमा त फरक पार्दैन, केही फरक पर्दैन, एन्सर त हाम्रो एउटै आउने हो। त्यसपछि अर्को उसले कमाउँछ interest from treasury bill, interest from treasury bill। अब यो निकाल्नको लागि फर्मुला हुन्छ total face value minus investment amount, investment amount। अब टोटल फेस भ्यालु कति छ त हाम्रो? टोटल फेस भ्यालु हेर्नु पर्यो। फेस भ्यालु छ हाम्रो भर्खर निकालेको 4612, 4612, ठिक छ। यो हामीले बीमा निकालेको थियौँ। बीमा ए यो पोइन्टमा आउँछ, ट्रेजरी बिल त पोइन्टमा हुँदैन नि त। 4612 राउन्ड फिगरमा हामीले लेख्यौँ। यही ट्रेजरी बिल चाहिँ 4612को फेस भ्यालु कति छ त? एउटा फेस भ्यालुको 10,000 पर्छ, हामीले 4612वटा किन्छौँ। एउटा फेस भ्यालुको 10,000, 4612वटा किन्छौँ भनेको 4612 मल्टिप्लाई 10,000 गर्दाखेरि टोटल फेस भ्यालु आयो। इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ 46 मिलियन हो। 46 मिलियन भनेको 46 मल्टिप्लाई 10 लाख गर्दाखेरि आउँछ। यसको अमाउन्ट आउने भयो 1,20,000। अब total interest income, total interest income 4,16,875, यो भयो टोटल इन्ट्रेस्ट इन्कम। अब यसमा लेस गर्नुपर्छ हामीले इन्ट्रेस्ट एक्सपेन्सेस, किनकि हाम्रो टोटल इन्कम त तिनवटा भयो, तिनवटामा उसले इन्ट्रेस्ट पनि तिरेको हुन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस छ, उसले जुन पैसा लिएको छ नि 2.6 मिलियन, यसको चाहिँ इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट कति छ त? 6073। इन्ट्रेस्ट उसले तिर्यो 6073 माइनस गर्दाखेरि नेट इन्ट्रेस्ट इन्कम आउने भयो इबिटी भनेको नेट इन्ट्रेस्ट इन्कम कति भयो त? यो माइनस गर्दाखेरि 410802 हुने भयो। के गर्यो हामीले? मोर्गेजबाट कमाएको इन्ट्रेस्ट 1,09,000, कमर्सियलबाट कमाएको 1,87,000, ट्रेजरी बिलबाट 1,20,000, टोटल उसले कमायो 4,16,000। 6,000 चाहिँ उसले 2.6 मिलियनको पैसाको इन्ट्रेस्ट तिर्नु पऱ्यो। उसँग बाँकी भनेको अब कति छ त? 4,10,802 रुपियाँ चाहिँ उसँग बाँकी छ। यो भयो कतिको गऱ्यो हामीले? इको, ठिक छ। इमा भनेको थियो the end of the month finally arrives for Mini Bank and it receives all the required payment from its mortgage. Mortgage, commercial bank र ट्रेजरी बिलबाट पेमेन्ट उसले पायो and pays off its loan borrowed from the interest bank। यो पनि तिर्यो। लास्टमा कति तिर्यो? 6073 पनि तिर्यो। How much cash is received, how much cash owned? अब कति रिसिभ भयो भन्दाखेरि यति भयो। उसको पैसा चाहिँ कति छ, उसको पैसा चाहिँ कति छ भनेर हेर्नको लागि चाहिँ यहाँनिर लेखौँ, cash receipt, cash receipt 46 million plus 46 त उसको भइहाल्यो, अनि त्यसमा उसको थपिने भयो 4041 6875, ठिक छ। अनि क्यास आउटफ्लो भयो, यो कसरी आएको मैले भन्छु। क्यास आउटफ्लो कति भयो त? 2.6 मिलियन उसको लास्टमा लिएको थियो, इन्ट्रेस्ट तिर्यो 6073को। यो गर्दाखेरि 46416875, यसलाई मल्टिप्लाई 10 लाक्स गर्नु पऱ्यो, 2606073 भयो। यो चाहिँ के के हो भन्दाखेरि यो हो एउटा बरोड अमाउन्ट प्लस अर्को हो इन्ट्रेस्ट, ठिक छ। यति दुईवटा जोडेर चाहिँ यो आएको क्यास रिसिप्ट र क्यास आउटफ्लो। अब यो 46 मिलियन भनेको त उसको लास्टको 46 मिलियन थियो नै, त्यसपछि बरोड अमाउन्ट भइ नै हाल्यो। त्यसपछि यो 4,16,000 भनेको चाहिँ इमा हामीले निकालेको थियौँ, इमा हामीले निकालेको थियौँ यो 4,16,000 इन्ट्रेस्ट आएको भनेपछि यसमा इन्ट्रेस्ट थपिँदाखेरि उसको क्यास रिसिप्ट यति भयो। आउटफ्लो चाहिँ उसले 2.6 मिलियन लिएको थियो, त्यसमा उसले 6073 इन्ट्रेस्ट तिर्नु पर्यो, आउटफ्लो यति भयो। ल, यति चाहिँ हामीले निकाल्यौँ। अब यो निकालिसकेपछि इको सक्यो। एफमा भन्छ हामीलाई, एफमा भन्छ what does the month end balance sheet for mini bank look like? अन्तिम अन्तिममा मिनी ब्याङ्कको कस्तो देखिन्छ अरे? Calculate this before any income tax consideration रे। अब कस्तो देख्छ भनेर भनेको छ, ब्यालेन्स सिट बनाऊ भन्छ, तर हामी ब्यालेन्स सिट चाहिँ नबनाउँदा पनि हुन्छ यो केसमा। किन भन्दाखेरि के लेख्नुपर्छ भन्दाखेरि month end balance sheet, month end balance sheet for mini bank, for mini bank। यो भनेको चेन्ज इन ब्यालेन्स सिट भनेको निकाल भनेको चाहिँ के हो त? मन्थ इन्डको change in balance sheet, balance सिटमा कति चेन्ज हुन्छ त्यो निकाल भनेको month end balance sheet for mini bank भनेको कति हुन्छ त? रुपिस 4,10,802। के हो त? 4,10,802 इबिटी, उसको कमाएको पैसा, नेट इन्ट्रेस्ट इन्कम भनेको तिरेर बाँकी भएको पैसा 4,10,802 is change in balance sheet in form of increment, इन्क्रिमेन्टको रूपमा चाहिँ चेन्ज हुन्छ। यति लेखेपछि भयो है। यो जुन 4,10,802 छ यो चाहिँ ब्यालेन्स सिटमा चेन्ज हुन्छ in balance sheet in form of increment, यतिले चाहिँ बढ्छ भनेर लेख्दै भइहाल्यो। जीमा भन्छ calculate mini bank's ROA and NIM for its first month, assume that net interest equals EBT and that mini bank is in 34% tax bracket। अब हामीले आरओए निकाल भन्छ, नेट इन्ट्रेस्ट भनेको चाहिँ इबिटीको बराबर हो अरे and the mini bank is in 34% ट्याक्समा छ भने जीमा भन्छ हामीलाई, यो जीमा भन्छ क्यालकुलेट गर भन्छ हामीलाई ROA, return on assets, ROA कति हुन्छ र एनआइएम भनेको के हो त? एनआइएम पनि निकाल्नु भन्छ। एनआइएम भनेको चाहिँ नेट इन्ट्रेस्ट मार्जिन। यो दुईटा कुरा चाहिँ निकाल भन्छ, जसमा यदि ट्याक्स चाहिँ हामीसँग 34% हुन्छ भने भन्छ। अब रिटर्न अन एसेट्स कसरी निकाल्ने त? अनभन्दा अगाडिकोलाई माथि हाल्ने, अनभन्दा पछाडिकोलाई तल हाल्ने। यो हामीले प्रिभियस पार्टमा पनि पढेका छौँ। Return on assets, return on assets ROA रिटर्नलाई माथि हाल्ने। रिटर्न भनेको के हो त? Net income. Net इन्कमलाई माथि हाल्ने, तल के राख्नु पर्यो? एसेट्सलाई, टोटल एसेट्स। टोटल एसेट्स चाहिँ बुकमै दिएको हुन्छ। रिटर्न कति छ त हाम्रो? रिटर्न निकाल्नु पर्ने छ, दिएको छैन। टोटल एसेट्स कति छ त? टोटल एसेट्स कति छ चेक गरौँ है त। यो चेक गर्दाखेरि टोटल एसेट्स सुरुमा ब्यालेन्स सिटमा जति दिएको छ ओरिजिनलवाला यही हो। टोटल एसेट्स 106 मिलियन छ। 106 भनेको तिनवटा जेरो थपिदिने मिलियन भनेको, ठिक छ। अनि अब नेट इन्कम निकाल्नु पऱ्यो हामीलाई। नेट इन्कम निकाल्दाखेरि वर्किङ नोटबाट निकालौँ। नेट इन्कम भनेको चाहिँ इएटी हो। हामीले इबिटी निकालिसकेका छौँ, त्यसमा ट्याक्स घटाइदिए भइहाल्यो। इबिटी छ हाम्रो 4,10,000। यो 4,10,000 हो कि 4,10,802 हो कि 800 जति आउँछ, क्यालकुलेट गर्नु होला। 4,10,802, 1 माइनस ट्याक्स कति छ हाम्रो? 34, 0.34 यति आउँछ। गर्दाखेरि आउँछ अराउन्ड हाम्रो 2,71,129.32 आउँछ। यति लेख्दा पनि भइहाल्यो, 2,71,129। यो भयो हाम्रो नेट इन्कम। अब नेट इन्कम यति आउँछ भने यसलाई माथि राख्थ्यौँ 2,71,129 मल्टिप्लाई 100। यो कति आयो त? यो आउने भयो 0.2558 मल्टिप्लाई गरेपछि पर्सेन्टेजमा। यो भयो हाम्रो आरओए। आरओए पछि हामीलाई एनआइएम पनि निकाल भन्छ, नेट इन्ट्रेस्ट मार्जिन। आरओए निकाल्यो, net interest margin, net interest margin NIM। यसको फर्मुला हुन्छ net interest income divided by total assets, total assets multiply 100। अब हाम्रो नेट इन्ट्रेस्ट इन्कम भनेको 4,10,802, 4,10,802 वा यसको 800 पनि आउन सक्छ, मैले यो क्यालकुलेसन राम्रोसँग गरेको छैन। र टोटल एसेट्स भनेको त त्यही भइहाल्यो, तिनवटा जेरो मल्टिप्लाई 100। अब यो क्यालकुलेट गरेर हेर्दाखेरि 4,10,802, 4,10,802 डिभाइड बाई 106, छवटा जेरो, 1 2 3 4 5 6 मल्टिप्लाई 100 गर्दाखेरि 0.3875, 0.3875, यो पनि पर्सेन्टेज। ल, यो दुवै सकायौँ हामीले। हामीलाई भनेको थियो जीमा calculate ROA and NIM, assume that net interest equals to EBT, 34% tax हुन्छ भने भनेको थियो, निकाल्यौँ। अब एचमा हामीलाई लास्टमा सोधेको छ एउटा कुरा, calculate mini banks ROA and final balance sheet. Mini ब्याङ्कको ROE निकाल र ब्यालेन्स सिट बना, इन्क्लुडिङ it's tax liabilities भन्छ। यो त अब छोटोमा सकिहाल्छ, यहाँ गरिहालौँ। यसमा आरओई निकाल भन्छ। आरओई भनेको रिटर्न अन इक्विटी, आरओई। यो निकाल्दाखेरि अनभन्दा अगाडिकोलाई माथि, पछाडिकोलाई तल। रिटर्न भनेको नेट इन्कम भइहाल्यो, net income by equity. Equity भनेको क्वेसनमा क्यापिटल भनेर दिएको छ, ए हो फर्मुला, मल्टिप्लाई 100। अब नेट इन्कम कति छ त हाम्रो भन्दाखेरि हामीले भर्खर एनआई निकालेको छौँ, कहाँ पुग्यो?
एनआइएम, एनआइएमभन्दा माथि नेट इन्कम इएटी निकालेको थियौँ 271,129, 271,129 भनेको 2,71,129। क्यापिटल चाहिँ हाम्रो 6 मिलियन छ। 6 मिलियन भनेको छमा छवटा जिरो थप्दै भइहाल्यो, मल्टिप्लाई 100, यो आउँछ हाम्रो four point, let me check, 271129, 271129 divide by छ एक दुई तिन एक दुई तिन मल्टिप्लाई 100 गर्दाखेरि 4.5188, 4.5188 multiply गरे भएर यो पर्सेन्टेज ठिक छ, सक्यो। अब फाइनल ब्यालेन्स सिट बनाऊ भनेको छ। फाइनल ब्यालेन्स सिट नबनाइकन हामीले यसरी लेख्दा पनि भइहाल्यो। Final balance sheet will increase, INCRE, त्यही पुरानो ब्यालेन्स सिटमा will increase if tax liabilities is adjust. ल, यति गरेपछि यो हाम्रो 2021 अक्टोबरमा सोधेको 15 मार्क्सको क्वेसन पनि सल्भ भयो। ल, अब हामी लगभग लगभग धेरै क्वेसन गरिसकेका छौँ। कुनै क्वेसन छुटेको छ भने म यो सोलुसन बुकको थ्योरीहरूदेखि लिएर सबैको सर्ट्स बनाएर हालिदिन्छु, सर्ट्स चेक गर्न सक्नुहुन्छ। र कुनै प्रतिक्रिया भए कमेन्टमा पनि लेख्नुहोला। यो भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, bye bye, thank you, best of luck for exam.